बारी छ यहाँनिर यस्तो। यही हो घाँसको डल्ला भनेको चाहिँ यही हो।
घाँसको।
यो एउटा घाँसको डल्लाले यो मजाले बाँधेको हुन्छ नि, यो कति धेरै बाँधेको।
अनि 15-20वटा अब गाई बस्तुलाई अनि दुई झन्डै महिना 2 महिना पुग्दो रहेछ, थोरा हुँदो रहेछ, त्यो उचाल्नै सकिँदैन।
At the next light, turn left.
यो फार्म हाउस जस्तो छ।
उनीहरूको बजार बजार परेको एरिया चाहिँ यति हो।
यति नै होला लास्ट अब यहाँको।
डलर जेनरल रहेछ।
यहाँ बिचमा रहेछ एउटा कहाँ डलर जेनरल रहेछ यहाँ।
At the light, turn left onto North Market Street. In a quarter mile, keep right onto Millersburg Road.
यहाँको मान्छेले चाहिँ त्यो केटाकेटीलाई यसो पढाउनु ओर्नु
Keep right onto Millersburg Road.
के गर्छ यिनीहरूले केटाकेटीलाई?
पढाउनु त्यो क्लास 8सम्म चाहिँ स्कुल जाँदो रहेछन्, तर उनीहरूको मात्रै त्यो अमिसहरूको मात्रै हुँदो रहेछ स्कुल।
उनीहरूकै आफ्नै स्कुल।
टिचरहरू पनि उनीहरूकै उयसको समुदायको होइन, 8सम्म पढ्दो रहेछन्।
In about 1.5 miles, turn right onto Deal Road.
अनि कसै कसैले चाहिँ अलिक त्यो ज्ञान भएको मान्छेहरूले चाहिँ अलिक बुझ्नेहरूले चाहिँ 9, 10 पनि पढाउँदो रहेछन्, 11, 12 अब हाई स्कुल पनि पढाउँदो रहेछन्, कलेज पनि पढाउँदो रहेछन् होइन। नभए प्रायः 8सम्म पढ्यो अनि त्यही खेतीपाती, अनि बिहे गर्ने पनि उनीहरूले त्यो अर्को यो पनि नल्याउने, उनीहरूकै भित्रभित्रै हुँदो रहेछ,
भनेपछि उनीहरूको बिहेबारीको कुरामा पनि उनीहरूकै भित्रकै कम्युनिटी।
भित्रभित्रकै मात्रै। अनि अब त्यो कपडाहरू पनि अब उनीहरूले त्यो अरू अरूले जस्तो त्यो फ्यान्सी फ्यान्सी कपडा लाउँदैनन् क्या, उनीहरूको प्रायः सबैको एकै खालको कपडा हुन्छ क्या,
In 1 mile, turn right onto Deal Road.
पुरै सुता टाँगे जस्तो छ क्या, स्ट्रेट लाइन हुन्छ क्या।
यस्तो बाक्लो रोप्छ र पनि यहाँनिर मजाले फल्छ।
फल्छ।
हाम्रोतिर यत्रो बाक्लो भयो भने त केही फल्दैन त।
यहाँ अब र त मकैबारीमा पस्यो भने मान्छे छिर्नै सकिँदैन भित्र, मकैको चाहिँ त्यति बाक्लो हुन्छ क्या।
अब यो प्रपर्टी मेरो यति हो भन्ने कुरा यहाँ कहाँ, आमामामा यत्रो यत्रो प्रपर्टी छ कहाँ
55-60 बिघा के अरे के भन्छ बिघा, यहाँ त एकड भन्छ होइन।
अच्छा।
55 कति छ तेरो जग्गा भनेर सोध्यो भने 55-56 एकड भन्छ होइन। अब हेरेदेखि ऊ परदेखि सुन मेरै हो, कतिमा किनेको भन्दाखेरि 90-60को टाइममा 15,000 20,000मा किनेको। अब अहिलेको भ्यालु कहाँ पुगेको। यो एरियामा नेपालीहरू धेरैले किनेको छन् कि, घरहरू किनेर बसेको छन् नेपालीहरू धेरै छन्। जस्तै हाम्रै क्याम्पबाट आउने पनि एकजना हाम्रो बिमनबाट आउने एकजना दाइ के भन्छ दाल भन्छ, उहाँ दाइको नि हाम्रो घरबाट 20 मिनट 22 मिनट लाग्छ, त्यहाँनिर किनेर फार्म गरिरहनु भएको छ, राम्रै चलिरहेको छ।
फार्म खोल्ने मान्छे इच्छा इन्ट्रेस्ट हुनेले त नि यतातिर ल्यायो भने त्यो सुँगुर कुखुराहरू के के अब गाईबस्तु, अब दुध मही खान मन पऱ्यो भने गाईबस्तु पाल्ने दामी नै छ।
धेरै गाई पनि त 5वटा भन्दा धेरै पाल्यो भने गभर्मेन्टले एसिस्ट गरिदिँदो रहेछ यहाँ।
ए हो,
20वटा गाई किन्यो भने, 20वटा गाई किन्यो भने लगभग 5वटा है कति चाहिँ उनीहरूले एक्स्ट्रा देखाउँदो रहेछ क्या। त्यसमा आउने खर्चहरू पनि धेरै धेरै हेल्प गरिदिँदो रहेछ गभर्मेन्टले। त्यो
गाउँले नै गर्ने।
त्यही भएर नेपालीहरूकोमा धेरैकोमा गाईहरू, गाई पनि अब त्यो हुन्छ नि, अब उन्नत जातिको हुन्छ नि गाई, जस्तै अझ भनौँ हाम्रो नेपालतिर भने अब जर्सीहरू भन्छ नि, त्यस्तो खालको गाईहरू, अब दर दर दुध दिने गाईहरू पालिरहेको। यो स्पेसली यो एरियालाई चाहिँ जोन्स टाउन भन्छ होइन, जोन्स टाउन भन्छ।
जोन्सटाउन।
जोन्स टाउन भनेको एउटा यो भनौँ कोलम्बसको एउटा भित्री भागमा पर्ने एउटा के भन्छ अलिकति नाम चलेको सिटी हो। यो एरियामा चाहिँ प्रायः जस्तो अहिले नेपालीहरू भित्रेको छन्, नभए प्रायः जस्तो खैरीहरू मात्रै हो।
उनीहरू चाहिँ जस्तो नयाँ प्लटिङै गरेको कि पुरानो घरै उनीहरूले रेनोभेट गरे?
नेपालीहरूले पुरानो घरै लाइक अब ल्यान्डसँग किनेको छन् क्या नेपालीहरू, धेरैले किनेको छन् जो फार्मको लागि कुखुरा खसीहरू, अब
जस्ट फार्मको लागि नै। अब हाम्रो मान्छेहरू उहाँ पहिलादेखि गरिआएको अब होइन, त्यस्तो अलि इन्ट्रेस्ट हुनाले त।
सागहरू, अब के अरे एउटै उयसमा नेपालीहरूले साग 7-8वटा देशको सागहरू ल्याएर मिसाएर रोपेको छ क्या। फाल्टु फाल्टु, जस्तै भुटान भयो, नेपाल भयो, विभिन्न ठाउँको आरु भयो, यो फार्म आरु, एप्पल फार्म। एप्पल फार्म हाम्रो घरबाट अझ नजिक पर्छ। एप्पल फार्म उनीहरूले प्लास्टिकको हिसाबमा दिन्छ क्या, त्यो प्लास्टिकमा जति आँट्छ त्यति लानु भनेको छ, 10 रुपियाँ 20 रुपियाँ कति हुन्छ, त्यो प्लास्टिकभरि चाहिँ हाल्नु पाइयो, आँटेसम्म लाउनु पाइयो। तर एप्पल पनि अब धेरै हुन्छ नि, अब त्यो धेरै खालको एप्पलहरू हुन्छ होइन, त्यसमा पनि त्यो ग्रिन एप्पल हुन्छ नि, हरियो एप्पल, त्यो चाहिँ महँगो भन्दो रहेछ। ग्रिन एप्पल चाहिँ अरूभन्दा अन्तिममा टिप्छ क्या।
ग्रिन एप्पल।
एभ्री इयर हामीहरू त्यहीँबाट टिपेर लान्छौँ।
म पनि विशेष गरी त्यो रातो एप्पल भन्दा पनि खालि ग्रिन एप्पलै खान्छु त, महँगो पर्छ।
र एउटा रातो पनि एउटा अलिक महँगो खालको छ नि, एउटा रातो एप्पलको नाम के, त्यो नाम चाहिँ टक्कै मलाई भन्न आएन कि। त्यो एप्पल चाहिँ क्या, त्यो कुनै एप्पल चाहिँ खाँदाखेरि अब त्यो क्या खोस्टा मात्रै हुन्छ क्या, कुनै चाहिँ त्यो रस धेरै भएको चाहिँ एउटा एप्पल छ हौ, अलिक दोकान हुँदै किन्दा पनि त्यो अलिकति महँगै पर्छ।
At the next stop sign, turn right.
यो यहाँको स्कुल हो, तर यो
यो चाहिँ स्कुल जस्तो छ।
At the stop sign, turn right onto Johnstown Utica Road.
8सम्म मात्रै छ यहाँ। भटमास पुरै हरियोबाट पनि निलो भएको छ नि।
For about 16 miles, continue straight.
सिकागोमा कति वर्ष जस्तो चाहिँ बस्यो हौ त्यहाँनिर?
सिकागो 11बाट 19सम्म बसियो, तर सिकागो पनि ठाउँ नराम्रो होइन, सिकागो ठाउँ राम्रै हो होइन।
म 2015 आउँदाखेरि मलाई हामीलाई त्यहीँ सिकागोमै राखेको थियो नि।
पोर्ट अफ एन्ट्री त्यहाँ थियो, हाम्रो चाहिँ पोर्ट अफ एन्ट्री चाहिँ न्युयोर्क थियो।
त्यहाँबाट चाहिँ ट्रान्जेक्सन चाहिँ त्यहाँदेखि सिधै नर्थ क्यारोलिना।
न्युयोर्कबाट हामीसँग चाहिँ धेरै स्पेसली धेरै मान्छेहरू यो पेन्सिल्भेनिया आउने थिए, अनि पोर्ट अफ एन्ट्री हाम्रो न्युयोर्क भएपछि पेन्सिल्भेनिया जाने मान्छेहरूलाई चाहिँ गाडीमै लाँदो रहेछ क्या, त्यहाँबाट गाडीमै लाँदो रहेछ, नजिक रहेछ नि त त्यहाँबाट।
ए अँ अँ
अनि हामीहरूलाई चाहिँ त्यहाँबाट 2 घन्टा फेरि न्युयोर्कबाट अनि सिकागो ल्याएको, लगभग राति 10-11 बजी ल्याइपुर्याएको थियो। अनि सिकागोमा नि पहिला नेपालीहरू टन्नै टन्नै थिए नेपालीहरू, तर जति पनि सरे नेपालीहरू ओहायो नै सरे क्या प्रायः जस्तो जम्मै। कुनै कुनै पेन्सिल्भेनिया गए, नभए सबै ओहायो सरेको। सिकागो बस्नको लागि बुढाबुढी मान्छेहरूको लागि एकदमै सहज ठाउँ हो, किनभने भाषा हिन्दी, नेपाली बोल्नेले हिन्दी धेरै बुझ्छ होइन, सबै इन्डियन, सबै इन्डियन, दोकान इन्डियनकै मात्रै, भाषा मिल्यो एउटा कुरो, अर्को कुरो कराई बसाएर सब्जी किन्न जाँदा आउने,
अँ ए हो।
खुट्टाले कराई बसायो अनि हिँड्दा पनि भ्याइने ठाउँ। अनि फ्रेस प्रड्युस खानुको लागि चाहिँ त्यहाँ हो। सब्जीहरू जस्तै सागहरू यस्तो विभिन्न हुन्छ नि, अब यो परवलहरू अब यहाँनिर भने हाम्रो नेपाली दोकानहरूमा कम्ती मात्रामा छ नि, अब उहाँबाट ल्याउने कुरो हो। तर त्यहाँनिर भनेको सबै इन्डियन दोकान भयो, इन्डियनले त परवलहरू यो हामीले नेपालीले खाने सब्जी त सबै खान्छ नि त, सबै फ्रेस पाउने क्या त्यहाँ।
अँ भने त्यहाँ त इन्डियनहरू चाहिँ बहुत धेरै रहेछ क्या हो।
इन्डियन त सबै बाटोको नामै अब माथि देवन एभिन्यू छ भने मुनि तल मुनि त्यही बाटोको नाम गान्धी मार्ग छ।
गान्धी मार्ग।
अब।
अँ, कता?